देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
खास आज हामीले यो अर्गनाइज गर्नुको रिजन चाहिँ के थियो भनेदेखि अघि ऋषि सरले पनि क्लियर गर्नुभयो, सम्बन्धित निकायको सरकारवालाहरू जो साइबर क्राइम रिलेटेड अथोरिटिजहरू जो हुनुहुन्छ, कपिराइट इन्फ्रिन्जमेन्टहरूसँग जसले कार्यरत हुनुहुन्छ, उहाँहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ होइन। प्रेमगीत त एउटा प्रतिनिधि चलचित्र मात्र हो जसले चाहिँ धेरै चिज भोगेको छ। प्रेमगीत 1 लिक हुने बेलादेखि लिएर प्रेमगीत 2को सुटिङ सेटबाट फोटोज लिक हुनेदेखि लिएर त्यही पाइरेसीको विषय लगायत अनि अब युट्युबमा चाहिँ हाम्रोमा डिसलाइक बढाइने जस्तो र हाम्रो नायिकाले एउटा हेरासमेन्ट फेस गर्नु पर्यो, त्यो सबै चिजहरू साइबर क्राइम अन्तर्गत आउँछ कि आउँदैन, यदि आउँछ भने त्यसलाई कसरी सम्बोधन हुन्छ त सरकारी निकायबाट यसलाई फर्दर रोक्नलाई के कस्तो प्रोसेस के छ, त्यो विषयमा चर्चा गरौँ, त्यो विषयमा छलफल गरौँ। हामीले एउटा सेक्युरिटी पाऊँ, भोलिको दिनमा प्रेमगीत 2 पनि पाइरेसीको शिकार हुनबाट जोगाउनलाई के उहाँहरूले के एउटा प्रतिबद्धता देखाउन सक्नुहुन्छ त्यो विषयमा छलफल गरौँ भनेर हामीले यो आयोजना गरेका थियौँ। तर उहाँहरू कारणवश आउनु पाउनु भएन, आउनु पाउनु नभए तापनि अब एउटा हामीले एउटा होल फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर इस्यु उठाएका छौँ। प्रेमगीत 2 मात्र लिक हुन्छ अथवा पाइरेसीको शिकार हुन्छ भन्न खोजेका होइनौँ। प्रत्येक चलचित्र पाइरेसीको शिकार हुनसक्छ, त्यसले क्षतिपूर्ति त सेकेन्डरी कुरा भयो होइन। त्योभन्दा अगाडि त्यसलाई रोकथाम र कसैले गरे, नियतवश गरे अथवा कारणवश अनइन्टेन्सनली भएको खण्डमा के कस्तो हुनसक्छ त, भोलि हामी त्यसबाट पीडित भयो भने हामीले के कस्तो प्रोसेस अगाडि बढाउनु पर्ने हो त, त्यो विषयमा हामी क्लियर हौँ र प्रत्येक नेपाली फिल्म इन्डस्ट्रीका स्टेक होल्डरहरूले चाहिँ यो विषयमा क्लियर हौँ भनेर चाहिँ हामीले अन्तर्क्रिया राखेका थियौँ। आज केही हदसम्म यसलाई हामीले सफलता हात पार्न सकेनौँ, किनभने गभर्मेन्ट अथोरिटिजहरू कोही आउनु भएन र त्यसका बावजुद पनि हाम्रो डिसी सर हुनुहुन्छ, आकाश सरहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा हस्तीहरू हुनुहुन्छ, उहाँबाट पनि बुझ्न चाहन्छौँ। हामी त जस्ट एउटा रिप्रेजेन्टेटिभ मात्रै हौँ। त्यही हो, हामीले फेस गरेको चार पाँचवटा केसहरू छ, त्यो केसलाई कसरी सम्बोधन हुन्छ, भोलिको दिनमा कसरी हाम्रो सिक्युरिटी हुन्छ, त्यही हो हाम्रो आजको।
4-5वटा भन्नाले कुन कुन?
चार पाँचवटा पहिला प्रेमगीत 1 लिक भयो, पाइरेसी भयो, 51 दिन सेलिब्रेट गरेको दिनमै हाम्रो फिल्म लिक भएको थियो। युट्युब, फेसबुक, गुगल ड्राइभहरूबाट वर्ल्ड वाइड लिक भएको थियो। हाम्रो इन्टरनेसनल सोहरू सबै क्यान्सल भएको थियो, युके अस्ट्रेलियाको सोहरू सबै क्यान्सल भयो। फाइनेन्सियली ठुलो लस भयो प्रड्युसरलाई। एउटा फिल्म पाइरेसी भएको हामीले भेटाएको पनि थियौँ, एउटा साइबरबाट 50-50 रुपियाँमा बेचिरहेको थियो, हामीले त्यसको भिडियो पनि खिच्यौँ एज अ कस्टमर बनेर। त्यस पछाडिबाट उसलाई हामीले केस गऱ्यौँ, 7 दिनसम्म जेल राखियो उसलाई। हामी हङकङ थियौँ, फर्केर आउँदाखेरि छोडियो, त्यसको फर्दर केही पनि केसै बनेन होइन। क्षतिपूर्तिको रूपमा 1 लाख रुपियाँ कि के आउनेवाला थियो, जबकि हाम्रो करोडौँ डुबेको छ, 1 लाख रुपियाँ क्षतिपूर्ति भन्ने खालको कुरा सुनिएपछि त्यसलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ। फर्स्ट हामी शिकार भएको पाइरेसीको अथवा साइबर क्राइम, त्यो साइबर क्राइममा पऱ्यो कि परेन, पहिला सुरु हामी अझै क्लियरै छैनौँ, त्यो विषयमा हामीले छलफल गर्नलाई हामीले बोलाएका थियौँ। त्योभन्दा पछाडि प्रेमगीत 2को फोटोहरू लिक भयो, त्यो लिक गर्ने व्यक्ति साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन, हाम्रो अश्लेषालाई चाहिँ वार्डरोब मालफङ्सन भनेर हेरासमेन्ट भयो, पिक्चर्सहरू ब्लर नगरिकन यतिकै अपलोड भयो, त्यो साइबर क्राइममा पऱ्यो कि परेन त होइन। अनि युट्युबमा चाहिँ ब्रिच गरेर हाम्रो फेसबुकमा दसौँ हजार डिसलाइक थपियो, भेनेजुएला, पेरु, कोलम्बिया जहाँ नेपाली नै छैनन् त्यो ठाउँबाट डिसलाइक थपियो, त्यो साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन। यदि पर्छ भने त्यसलाई कसरी समाउन सकिन्छ गर्ने मान्छेलाई, र आइन्दा त्यो गर्न अगाडि मान्छेले सोचोस्, आत्महत्या गर्नुपर्ने जस्तो सिचुएसन नआओस्, अनइन्टेन्सनली गरेको चिजमा त्यो चिजलाई रोकथाम कसरी गर्न सकिन्छ त, त्यो विषयमा आज हामी छलफल गर्न केन्द्रित छौँ। अब अरू उपस्थित हाम्रो अग्रजहरूको कुरा सुनौँ, यति नै हो हाम्रो भनाइ। Thank you.
अनि यहाँ सम्बन्धित हाम्रो अग्रजहरूले बोलेर त गइसक्नुभयो। मुभी पाइरेसीको बारेमा मलाई त्यति डिटेलली त आइडिया छैन। मेरो विचारमा चाहिँ अब मुभी पाइरेसी रोक्नको लागि चाहिँ मैले सोचेको चाहिँ मलाई के लाग्छ भने चाहिँ पब्लिकलाई चाहिँ अवेर गर्नुपर्छ। किनभने पब्लिकले चाहिँ के सोध्छ भने चाहिँ एउटा मुभी इलिगली जब उसको हातमा आउँछ युट्युब अथवा फेसबुकको थ्रुबाट, अनि उसले सोध्छ एउटा 3 घन्टाको मुभी त हेरे हौँ, के क्राइम गरेर भन्ने सोध्छ उसले। तर उसले माथि गएर त्यो सोच्दैन कि त्यो एउटा प्रड्युसरको लगानी हो अथवा कमाइ खाने भाँडो हो अथवा त्यो एउटा कसैको एसेट हो भन्ने थाहा हुँदैन। सो एउटा सम्बन्धित व्यक्तिले जब मुभी पाइरेसी गरिदिन्छ तब त्यो युट्युबमा आला, फेसबुकमा आला, इभन हामीले पनि अब मिन्स कमन पब्लिकले जब त्यो मुभी पाउँछ अनि उसले चाहिँ हेरिदिन्छ र ग्रुपमा, मेसेन्जरमा, युट्युबमा जताततै साथीहरूलाई सेयर गरिदिन्छ। यो चाहिँ मलाई चाहिँ लाग्छ गर्नु हुँदैन। यसरी पनि मुभी पाइरेसी।
रोकिन्छ जस्तो लाग्छ। मैले प्रेम गीतको मलाई अलिकति डिटेल्स थाहा छ पाइरेसीको बारेमा, मैले अलिकति बुझेर आएको थिएँ आज आफूलाई प्रिपेयर गरेर। यो चाहिँ एउटा नर्मल मान्छेले चाहिँ अब पाइरेसी गर्नुभएको थियो। सो उहाँको एउटा एबिलिटी हुँदैन कि त्यो पाइरेसीको राहत चाहिँ ओके पाइरेसी चाहिँ कसरी भेरिफाई गर्ने, उहाँमा एबिलिटी हुँदैन। त्यतिखेर 1 करोड 50 लाख यतिको कुरा आउन सक्छ। सो then त्यतिखेर चाहिँ पब्लिकलाई नै हामीले अहिले हेरिराख्नु भयो होला धेरै पब्लिकले। सो उहाँहरूलाई चाहिँ अलरेडी अवेर गरिदिनुपर्छ कि मुभी चाहिँ यदि कतैबाट पनि हात पऱ्यो भने अथवा केही सोर्सहरू छ भने चाहिँ त्यसलाई हामीले स्टप गर्नुपर्छ, एउटा सिडीमा पनि ल्याउनु हुँदैन। यसरी चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ जब हामीले सर्भरमा चाहिँ त्यो राइट युज गर्न पाउँदैनौँ भने मुभी पाइरेसी चाहिँ पब्लिक लेभलबाट रोक्नुपर्छ जस्तो लाग्छ। अनि त्यो बाहेक यो मिडियाबाट हरासमेन्टको कुरा आउँछ, साइकोलोजिकल हरासमेन्ट हुनसक्छ। किनभने मलाई मेरो विचारमा चाहिँ वार्डरोब माल फङ्सन भनेको चाहिँ जब आफूले लगाइएको कपडा चाहिँ एउटा क्यामेराको थ्रुबाट आँखाले देखिने तरिकाले भित्री अङ्ग अथवा भित्री वस्त्रहरू देखिन्छ तब चाहिँ यो वार्डरोब माल फङ्सन हुन्छ। तर त्यसलाई इन्टेन्सनल्ली क्यामेराले एउटा नर्मल्ली अब ड्रेस लगाएर उभिँदाखेरि पनि क्यामेराले नराम्रो एङ्गलले जब लिन्छ त्यसलाई चाहिँ त्यो फोटोग्राफिक माल फङ्सन जस्तो लाग्छ। र यो वार्डरोब माल फङ्सनको कुरा आउँदाखेरि चाहिँ यो सोसल नेटवर्किङमा, फेसबुकमा, युट्युबमा आउनुको रिजन चाहिँ एउटा मिडिया हुन्छ। त्यतिखेर एउटा ब्रिज चाहिँ मिडिया हुन्छ, मिडियाको हातमा हुन्छ त्यो फोटो ल्याउने कि नल्याउने। त्यो वार्डरोब एउटा पीडितले हालेको हो कि कसैले हालिदिएको हो कि, यो कुरामा चाहिँ मलाई लाग्छ यो कुरामा चाहिँ मिडियाले छानबिन गर्नुपर्छ अनि न्युज लेख्नुपर्छ जस्तो लाग्छ। जस्तै अब मेरो वार्डरोब माल फङ्सन हुँदाखेरि यहाँ कति एक्ट्रेसहरूको भएको छ, इभन एउटा कमन केटीको हुन्छ, केटाको पनि वार्डरोब माल फङ्सन हुन्छ। सो मेरो केसमा जब वार्डरोब माल फङ्सन भयो तब नम्बर 1 मैले अपलोड गरेँ होइन फोटो, र नम्बर 2 त्यो कसैले अपलोड गर्न लगाइएको पनि होइन, यहाँ प्रमोसनल आइडिया स्ट्राटेजी पनि भन्नुभएको थियो। जबकि यस्ता कुराले कसैलाई फाइदा हुँदैन, त्यो कुरा चाहिँ घाटाको विषय नै हुन्छ। अनि सो यो माल फङ्सन चाहिँ धेरैलाई भएको छ। सो प्रतिनिधित्व गरेर म उहाँहरूको भन्न चाहन्छु कि यो वार्डरोब माल फङ्सन चाहिँ को कुराहरू चाहिँ मिडियाले जसलाई पीडित पक्षलाई चाहिँ एकचोटि सोध्नुपर्छ खासमा के भएको थियो, त्यो न्युज बनाउनुभन्दा पहिले त्यो इन्टेन्सन हो भनेर लेख्नुभन्दा पहिले चाहिँ पीडित पक्षलाई पनि सोध्नुपर्छ, छानबिन गर्नुपर्छ त्यो कसरी लिएको थियो। किनभने जब एउटा अनलाइनले फोटो राखेर त्यो स्टप सेन्सर नराखिकन ब्लर नगरिकन राखिदिन्छ त्यतिखेर चाहिँ हरासमेन्ट फिल हुन्छ, किनभने त्यो एउटा भाइरल हुन्छ, नेटवर्किङ साइटबाट सबैको आँखामा जान्छ, त्यतिखेर फ्यामिली पनि पढ्न सक्छ, रेस्पेक्टफुल मान्छे पनि पढ्न सक्छ। सो यो कुरालाई चाहिँ अनि मिडियाले लेख्नुभन्दा पहिले अन्तर्वार्ता अन्तर्क्रिया गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो अनलाइनको जुन मेरो बारेमा लेखिएको न्युज थियो त्यसलाई यति ठुलो पत्र हुन्छ नि, एउटा न्युज पेपरले पनि कभर गर्यो, त्यतिखेर अलिक नराम्रो लाग्यो किनभने त्यहाँ अलिक इन्टेन्सनका कुराहरू गरिएको थियो, जानी जानी भन्ने कुराहरू गरिएको थियो। किनभने त्यो अनलाइन न्युजमा जुन टाइपले म्यानिपुलेट गरेर न्युज लेखिएको थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ मलाई नसोधिकन, मेरो अन्तर्वार्ता नलिकन, यो एक्सिडेन्टको बारेमा नसोधिकन जसरी न्युज लेख्नुभयो त्यो त कमन अडियन्सको सामु पनि गयो। त्यतिखेर अझै बढी हरासमेन्ट फिल भयो मलाई, किनभने मेरो आफ्नो इमेजको बारेमा उहाँहरूले के सोच्नु भएको होला, किनभने म एउटा इमेज र आइडेन्टिटी खोज्दै आएको मान्छे, सबैलाई आफ्नो राम्रो आइडेन्टिटी प्यारो हुन्छ। र त्यतिखेर चाहिँ एउटा कमन न्युज पेपर पढ्ने मान्छेले चाहिँ बिहान के सोध्छ भन्ने फिलिङ्स आउँछ मलाई चाहिँ। र त्यतिखेर पक्कै पनि उनले लेखेको कुरालाई नराम्रो नराम्रो नै सोध्छ। र अनि अर्को कुरा चाहिँ मिडिया इथिक्स आउँछ, मिडिया इथिक्समा पनि पर्छ। म मास कम्युनिकेसन एन्ड जर्नलिजमको स्टुडेन्ट पनि हो। सो मिडिया इथिक्समा पर्छ कि एउटा क्राइटेरियामा बसेर भिक्टिमसँग कोअर्डिनेट कोलाबोरेट गरेर मात्र न्युज लेखिन्छ।
र त्यो टिमलाई नसोधिकन न्युज लेखिएको थियो। सो यतिखेर चाहिँ मिडिया इथिक्स भायोलेसन भएको थियो। सो यो कुरा चाहिँ मिडियाले बुझ्नुपर्छ र मिडियाले कहिले पनि अनफेयर हुनुहुन्न जस्तो लाग्छ। मिडिया।